सदा चाहिँ सरसफाइमा भाग लियौँ। हाम्रो के भन्छ अरे गणेश मानसिंह चोकदेखि जोरसङ्खा चोकसम्म हामी चाहिँ आउँदाखेरि पहिलाभन्दा धेरै सुधार देखिएको छ है। पहिला 104 थियो भने अहिले हेर्दाखेरि लाइक 10% 15% मात्रै छ। भन्नुको मतलब 85% जति चाहिँ हामीले सुधार देख्छौँ। यो ठुलो उपलब्धि हो र यो चेतनाका लागि पनि हामीले यो गरिरहेछौँ होइन। हामी सबै मिलेर फोहोर टिप्दै हिँड्दाखेरि अरूले पनि देख्छ, देखेपछि सिक्छ है। पढेर घोकेर सिक्नुभन्दा देखेर सिक्नुमा, गरेर सिक्नुमा धेरै फरक पर्छ र देखेर सिक्ने र गरेर सिक्ने कुरा चाहिँ स्थायी रूपमा हाम्रो चाहिँ होइन सिकाइ हुने भएको कारणले गर्दाखेरि यो सिक्ने सिकाउने अभियान पनि हो भन्छु म चाहिँ। हाम्रो धरानलाई सफा बनाउनुपर्छ नम्बर 1मा होइन। सफा सहरलाई मात्रै मान्छेले मन पराउँछ, फोहोरै फोहोर छ भने धरान कोही घुम्न आउन पनि मन पराउँदैन होइन। या यो फोहोरीहरू यस्तै हो भन्छ। त्यसले गर्दाखेरि अरू सहरको तुलनामा धरान धेरै सफा छ भनेर अरूले भनेको छ है होइन। डाक्टर महावीर पुन लगायतका अरू अरूले भने, मैले त भनि नै हाल्छु होइन, मलाई त्यस्तो लाग्छ होला, तर अरूले पनि भनेको छ। तर अझै पनि हामीले पुरै यसलाई सफा बनाउन सकेको छैनौँ। त्यसको कारणले गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। म सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, आफ्नो घर अगाडि, आफ्नो दोकान अगाडि है, आशा नहेर्नुहोस् त्यो घरको अगाडि होइन, तपाईँको चाहिँ नि घरवालाले गर्नुपर्ने कि दोकानेले गर्नुपर्ने कि दोकाने पनि अर्को पनि छ, मेरो होइन तेरो होइन, त्यसो पनि नभनौँ। अहिले हामीले टिपेको फोहोर पनि मैले फालेको फोहोर होइन, मैले टिपेको क्या, अरूले फाल्यो मैले टिपेँ त खोइ म सानो भएँ त भइन नि होइन। त्यहाँदेखि यत्रो सफा गर्दाखेरि त हामीलाई लगभग आधी घन्टामा सफा गऱ्यौँ भने तपाईँको घर अगाडिको त्यो फोहोर टिप्नलाई तपाईँलाई 1 मिनट पनि लाग्दैन क्या, 1 मिनट पनि लाग्दैन। त्यसले गर्दाखेरि अहिले बजारतिर पनि मैले कडाइ गरेको छु, नगर प्रहरीलाई मेरो निर्देशन छ, टिप्पणी उठ्दै आउँदैछ होइन। दैनिक दुईटा एउटा यस्तो फाइनहरू तिराइराखेको छौँ, 5000 मिनिमम हो। आज पनि एउटा पर चाहिँ नि होइन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठायो होइन, भरे आउँछ मेरोमा 5000 हामी तिराउँछौँ। लगाएको त्यो तपाईँको चाहिँ नि फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो सम्पत्ति करमा रहिरहन्छ, त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। बाउले तिरेन भने छोराले तिर्नै पर्छ, सरकारले लगाएको कर त्यस्तो हुन्छ। त्यसले गर्दा कतिले ढिङ्नाइ गर्छ होइन, तिर्दिनँ के हुन्छ भनेर, तर त्यसले त झन् बढाइराखेको हुन्छ। 5000 छ भने भरे तपाईँको एक महिनापछि 10,000 भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फाइन लगाइसकेपछि तिर्नै पर्छ। त्यो फाइनमा किन पर्ने हामी होइन? यो चेतनाले मात्रै भएन, चेतना त 2 वर्ष प्लसमा हामीले फैलायौँ, 3 वर्ष लगभग फैलायौँ। फाइन सिस्टम चलाइसकेपछि चाहिँ अलिक मान्छे सजग पनि भयो होइन। त्यसले गर्दाखेरि अब हुन्छ नि, राज्यमा प्रहरी किन हुन्छ, अदालत जेल किन हुन्छ भन्दाखेरि त्यो सम्झौता मात्रै पनि हुँदैन क्या, सम्झाएर मात्रै पनि हुँदैन। सबैले सम्झाएर हुने भने प्रहरी नै चाहिँदैन, सबै मान्छे इमान्दार बनाउँदा प्रहरी चाहिन्छ र होइन। तर हामी केही बेइमान हुन्छौँ, केही फटाइ गर्छौँ होइन, कमी कमजोरी हामीले गरिरहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नि नियमनकारी निकाय, नियमनकारी चाहिँ नि संयन्त्र, नियमनकारी संयन्त्र पनि हामीले अपनाउनु पर्ने हुन्छ। र धरानमा त्यो दुइटै काम भइराखेको छ, सचेतनाको काम, हाम्रो अभियानको काम, आफैले चाहिँ सरसफाइ गर्ने काम, साथै फाइन तिराएर नियमन गर्ने काम पनि भइराखेको छ। म सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, फाइन जसलाई पनि लाग्न सक्छ होइन। फाइन लागिसकेपछि त्यो माफी मिना हुनेवाला छैन। त्यसले गर्दा त्यो फाइनमा पर्नुभन्दा अगाडि होइन नै हामी सचेत बनौँ। आफ्नो घर अगाडि यसो हेरेर यस टिप्दाखेरि 1 मिनट पनि लाग्दैन हौ, ल 30 सेकेन्डमा टिपिन्छ, 15 सेकेन्डमा टिपिन्छ, एक दुईवटा यस्तो त हुन्छ होइन। कत्रो नै घरेडी छ र हाम्रो, यहाँदेखि ऊ परसम्मको घरेडी त छैन होला होइन। 15 फिट, 20 फिट, 30 फिट, धेरैमा ल 40 फिट। त्यो 40 फिटको दुरीमा रहेको पानीको बोतल, चाउचाउको खोल के के जति टिप्नलाई हामीलाई 1 मिनट पनि लाग्छ। त्यति गरौँ न भन्ने मेरो अनुरोध हो होइन, त्यो चिज हो। र सबैलाई भन्न चाहन्छु, अब यो यातायात व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको 3 चक्के 4 चक्के जसो सुकै चक्के गाडी चलाए पनि त्यसमा तपाईँले फोहोर सङ्कलन गर्ने एउटा झोला, एउटा बोरा, एउटा डस्टबिन जे राख्नुहोस् तपाईँले, सस्तो राख्दा पनि हुन्छ, महँगो राख्दा पनि हुन्छ, जेसुकै राख्नुहोस्, तर राख्नु चाहिँ राख्नुहोस्, किनभने सरसफाइ सम्बन्धमा तपाईँ सचेत हुनुहुन्छ भन्ने प्रमाण त्यसले दिन्छ। त्यो राख्नु भएको छैन भने त्यो 60 दिन भनेको अब हामी फाइन तिराउँछौँ। फेरि त्यो लगाएको फाइन पनि तिर्दिनँ भन्न पाइँदैन। मैले भने नि सरकारले लगाएको कर फाइन तिर्दिनँ भन्ने छुट कसैलाई हुँदैन। आज नतिरेर के हुन्छ, अर्को साल त्यसको तपाईँको चाहिँ जरिवानाको पनि अर्को जरिवाना सहित तिर्नै पर्छ है। त्यो अर्को साल तिर्नु भयो भने त्यसको 10 वर्ष 15 वर्षसम्म पनि रहिरहन्छ, 20 वर्षसम्म पनि रहिरहन्छ। त्यसले गर्दा कसैले पनि अटेर नगर्नुहोला पनि म भन्न चाहन्छु, त्यो पनि छ होइन। र यहाँ हामी सबैजना जो जतिले चाहिँ साथ दिनुभएको छ तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सचेत बनौँ, हाम्रो सहर सफा बनोस्, स्वच्छ बनोस्, हराभरा बनोस्, हामी स्वस्थ रहौँ होइन। हाम्रो ड्रेनहरू हेर्ने भने त्यहाँनिर तपाईँको अघि त्यहाँ पर हेरेको पानीको बोतल सबै झरेको छ तल है। त्यो पानीको बोतल, बियरको बोतल, के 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 होइन, कपडाको टुक्राले चाहिँ हाम्रो ड्रेन ब्लक भएको छ, पानी बग्दैन। अनि पानी जमेर के छ भन्दा त्यहाँबाट लामखुट्टे उत्पन्न हुन्छ। त्यो लामखुट्टेले तपाईँको केटाकेटीलाई टोक्छ, तपाईँलाई टोक्छ, तपाईँहरू बिराम हुने हो होइन, हामी बिराम हुने हो। त्यसले गर्दाखेरि त्यो पानीको बोतलहरू के अरे उसमा ड्रेनमा फाल्ने होइन। मेरो फेरि पनि मैले भनिरहेको छु, ड्रेनमा पानी मात्रै बग्नलाई हामीले बनाएको क्या त्यो ड्रेन। ए ड्रेन रहेछ भनेर चाहिँ नि होइन, फाटेको ज्याकेट सिरप फालिदिएको छ। कहाँ ड्रेनमा त तपाईँको चाहिँ पानी मात्रै पो बग्ने हो त त्यो त। एकछिन बस्नु, एकछिन बस्नु, पानी मात्रै बग्ने हो क्या ड्रेनमा। त्यो ड्रेनमा चाहिँ तपाईँको सबै कुरा फालेको कारणले हाम्रो ड्रेनहरू ब्लक छ क्या, जाम भएको छ। अब त्यो ड्रेन अब माथिबाट माथि टिप्दा त सजिलो छ, ड्रेनमा झरिसक्छ त्यो टिप्नु कति गाह्रो छ, जो कोहीले गर्न पनि सक्दैन। सरसफाइ तपाईँको चाहिँ कर्मी साथीहरूलाई भन्नुपर्छ है। अनि उनीहरूले बेल्चा हालेर त्यो चाहिँ नि होइन त्यहाँभित्र त्यो गर्नुपर्ने हुन्छ। बरु त्योभन्दा पहिल्यै हामीले चाहिँ यसो होइन डस्टबिन सस्टबिनमा राख्यौँ, बोरामा राख्यौँ भने त त्यहाँभित्र झर्नु परेन नि त। अब त्यहाँभित्र झरेर मैले कर्मचारी खटाउँदाखेरि पैसा त धेरै दिनुपर्छ होइन, त्यो पैसा कसको? तपाईँकै हो, तपाईँकै हो नि त्यो पैसा त होइन र? मैले गोजीबाट लिएर दिने हो र? मेरो घर खेत तपाईँको छैन बेचेर जागटी राखेर दिने हो र? होइन, तपाईँहरूबाटै उठाएर दिने हो फेरि। त्यसले गर्दा तपाईँको आफ्नो पैसा बचाउने हो क्या इन्डाइरेक्टली बुझ्दाखेरि। त्यो चिज हामी जति सरसफाइमा सचेत बन्छौँ त्यति हाम्रो पैसा बच्छ होइन। होइन भने मैले चाहिँ कर्मचारीलाई खटाउनु पर्ने हुन्छ, कर्मचारीलाई त तलब दिनुपर्ने हुन्छ, तलब कहाँबाट आउँछ? तपाईँहरूबाटै उठाउनु पर्ने हुन्छ फेरि होइन। अनि तपाईँहरूबाट उठाएको पैसाले चाहिँ विकास निर्माण गरौँ न, ड्रेन बनाउँ, पिच बनाउँ है, कि फोहोर मैला तपाईँको व्यवस्थापनमै खर्च गरिरहँ है। करोडौँ रुपियाँ हाम्रो त खर्च छ त है। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ भएकोलाई होइन, यता मिडिया मार्फत मैले बुझाउँदै गएको, यसरी बुझ्नु पऱ्यो। हेर्नु चाहिँ यता हेर्नु पऱ्यो नि त, मैले यता हेरेर बोल्नु भएन त्यो चिज है। कर्मचारीलाई तलब दिँदा नै हाम्रो करोडौँ रुपियाँ खर्च भइराखेको छ। सरसफाइमा हामी आफै सचेत बन्यौँ भने थोरै कर्मचारीले पनि हामी काम चलाउन सक्छौँ, होइन भने कर्मचारी सालै पछि थप्नुपर्छ, सालै पछि थप्नुपर्छ। पैसा कहाँबाट आउँछ? तपाईँहरूबाटै लिने हो। अनि तपाईँहरूबाट उठाएको कर चाहिँ खालि कर्मचारी पाल्दै सकियो भने विकास नगर्ने, हामीले धुले बाटोमा पिच नगर्ने, ड्रेन नभएकोमा ड्रेन नलाउने, भवन नबनाउने,